सिन्धुपाल्चोक जिल्लाको सदरमुकाममा रहेको चौतारा साँगाचाकगढी नगरपालिकाको वडा नम्बर ९ कदमबास प्रदेश नम्बर ३ र निर्वाचन क्षेत्र नम्बर १ मा अवस्थित छ। 10.99 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो वडा समुद्र सतहबाट 900 मिटरदेखि रानीपोखरी 1475 मिटरसम्मको उचाइमा सुन्दर र मनोरम प्राकृतिक दृश्य स्थलमा अवस्थित छ। वडाको सिमाना पूर्वमा सुनकोशी नदी, पश्चिममा बन्देउ चौतारा सडक, उत्तरमा चौतारा साँगाचाकगढी नगरपालिका वडा नम्बर 8, दक्षिणमा चौतारा साँगाचाकगढी नगरपालिका वडा नम्बर 10 रहेको छ। राजधानी काठमाडौँबाट 69 किलोमिटर पूर्वमा रहेको यो वडामा अरनिको राजमार्ग हुँदै चौतारा बन्देउ 3 घण्टाको मोटर यात्राबाट पुग्न सकिन्छ। यो वडामा तामाङ, नेवार, गिरी, मगर, पहरी, दलित, माझी, भुजेल र कुँवर लगायतका जातजातिको बसोबास रहेको छ। यी सबै जातिको आफ्नो भाषा, धर्म, संस्कार र संस्कृति रहेको छ। उष्ण तथा समशीतोष्ण हावापानी रहेको यो वडा भौगोलिक र जलवायुको दृष्टिकोणले विविधतामूलक रहेको छ। स्थानीय सरकार बनिसकेपछि वडामा 2072 सालको विनाशकारी भूकम्पपछिको पुनर्निर्माण कार्य, खानेपानी, सडक, विद्यालय, सरसफाई, कृषि लगायतका कार्यहरूलाई निरन्तरता दिँदै जनतालाई स्थानीय सरकारको अनुभूति दिलाइएको छ। वडाबाट प्रदान हुने सेवालाई आधुनिकीकरण, छिटो, छरितो एवं सहज बनाउनका लागि कम्प्युटर तथा इन्टरनेट अनलाइन माध्यमबाट काम गर्ने योजना रहेको बताउँछन् वडा अध्यक्ष।
चौतारा साँगाचाकगढी वडा नम्बर 9 मा चाहिँ विशेष त जनतालाई चाहिँ र सेवाग्राहीहरूलाई चाहिँ सहज ढङ्गले काम गर्नका निमित्त एउटा कम्प्युटर प्रविधिको चाहिँ विकास गरेर र इन्टरनेट प्रविधिको र अनलाइन सिस्टमको विकास गरेर अहिले कार्य जारी रहेको छ र जसले चाहिँ जनताको दैनिकीसँग जोडिन्छ र दैनिकीसँग जोडिने क्रियाकलापमा चाहिँ जनताले दुःख नपाउन् भन्ने उद्देश्यले हामीले चाहिँ दिन सक्ने एउटा चाहिँ प्रविधिको विकास गर्दै प्रविधि मैत्री वडाको रूपमा डेभलप गर्दै लगिरहेको छ। र त्यसै गरी हामीले सर्वप्रथम उत्पादनलाई जोड गर्नुपर्छ र कृषिलाई आधुनिकीकरण गर्नुपर्छ भनेर भर्खरै हामीले ट्र्याक्टर पनि वितरण गऱ्यौँ र अब हामीले चाहिँ नगदे बाली जो चाहिँ कृषि किसानहरूले चाहिँ तरकारी उत्पादन गरेर नगद प्राप्त गर्न सक्ने र आय आर्जनमा चाहिँ वृद्धि हुन सक्ने र जसले गर्दा आर्थिक समृद्धिलाई चाहिँ टेवा पुर्याउन सक्ने हुनाले हामीले यो वडालाई चाहिँ उत्पादनमूलक चाहिँ उत्पादनमुखी चाहिँ नीति अख्तियार गरेर वडालाई चाहिँ एउटा विकासको क्रमलाई चाहिँ अगाडि बढाउने नीति अनुरूप हामी अघि बढिरहेका छौँ। त्यसै गरी हामीले शिक्षालाई चाहिँ एउटा प्राविधिक र व्यवहारिक शिक्षाको रूपमा रूपान्तरण गर्दै अहिलेको जुन शिक्षा प्रणालीले साँच्चीकै नेपाली जनताले चाहिँ र हाम्रो चाहिँ वडा नम्बर 9 को जनताहरूले चाहिँ जुन शिक्षा प्रणालीबाट जुन सन्तुष्टि नभएको र राज्य पनि सन्तुष्टि नभएको अवस्थामा अब भनेको प्राविधिक शिक्षा र व्यवहारिक शिक्षा मार्फत चाहिँ जानुपर्छ भन्दै अहिले नगर शिक्षा समितिले जो निर्णयहरू गर्यो र त्यो निर्णयहरूलाई चाहिँ हामीले अनुसरण गर्दै हाम्रो वडा शिक्षा समितिले पनि त्यसलाई अनुमोदन गर्दै त्यो नीति लागू गर्दै अब नगरलाई चाहिँ एउटा शैक्षिक हबको रूपमा डेभलप गर्नुपर्छ भन्ने नीति अनुरूप हामी अगाडि बढिरहेका छौँ। र त्यसै गरी हामीले जनतासँग प्रत्यक्ष राख्ने भौतिक विकासका कामहरूमा चाहिँ सडक र अनि यो जुन विद्युतीकरण लगायत चाहिँ खानेपानी, सिँचाइलाई चाहिँ हामीले बढी फोकस गर्दै ती योजनाहरूमा चाहिँ हामीले बजेटहरू विनियोजन गर्दै त्यो योजनाहरू अगाडि बढाउने प्रयत्न जारी छ।
वडाले 2074-75 को वार्षिक प्रगति विवरण पनि सार्वजनिक गरिसकेको छ। वडा अध्यक्ष विष्णु लामाको सभापतित्वमा भएको उक्त कार्यक्रमका प्रमुख अतिथि चौतारा साँगाचाकगढी नगरपालिकाका नगर प्रमुख अमान सिंह तामाङले कार्यक्रमलाई सम्बोधन गर्दै वडाको विकासका लागि नगरपालिकाले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
धेरै ऊ भयो, तर त्यो तपाईँहरूको मागहरू म सबै सम्बोधन गर्छु भन्ने मलाई लागेको छ। म तपाईँहरूको मागलाई सम्बोधन गर्न सक्छु भन्ने मलाई अनुभूति भएको छ। किनभने हो मलाई मेरो अनुभूतिमा मलाई यहाँको जनताले मेयर बनाइदियो, मलाई ठुलो मान्छे बनाइदियो भन्ने अनुभूति मेरो मनमा भएको भए मैले त्यो तपाईँहरूको माग मैले सम्बोधन गर्न सक्दैन। हो, मलाई लागेको छ आज तपाईँहरूले मलाई यो वडाको 14वटा वडाको मलाई नोकर नियुक्ति गरेको छ भन्ने मलाई अनुभूति भएको छ। हो, नोकर नियुक्ति गरेको छ भन्ने अनुभूति भएको छ। त्यो नोकर नियुक्ति गरेको अनुभव भएको कारणले म तपाईँहरूको माग सम्बोधन गर्न सक्छु भन्ने जस्तो लाग्छ। किनभने जब मालिकले नोकरले जब मालिकलाई कहिलेसम्म खुसी पार्न सक्छ, त्यो नोकर त्यो मालिकको घरमा बस्छ। जब त्यो मालिक रिसाइसकेपछि त्यो नोकरलाई फालिदिन्छ, ल तेरो बाटो लाग भनेर घर बाहिर पठाइदिन्छ। हो, त्यस कारणले मैले त मालिकलाई खुसी पार्नु छ। हो, त्यो खुसी पार्नु लागि पनि, खुसी पार्नुको लागि पनि तपाईँहरूले मागेको कुरा मैले पुरा गर्नुपर्छ भन्ने मलाई लागेको छ। र त्यस कारणले पनि आज अघि अमरजीले भन्नुभयो, म यहीँको अब पर्यटक क्षेत्र बनाउन लागि अब नगरको भिजन के छ भने, नगरको भिजन उता बन्देउमा हाम्रो सिमानाको गेट छ, त्यो गेटमा त्यो गेटलाई स्तर उन्नति बनाउने। त्यसको साथसाथै यहाँ सुगुरे बिचमा आएर त्यहाँ राफ्टिङहरू छ, राफ्टिङ बनाउने, राफ्टिङ र स्तर उन्नति गर्ने। त्यसको साथसाथै यहाँ रानी पोखरी छ, रानी पोखरीको तालको संरक्षण गर्ने, तालको संरक्षण गरेर त्यहाँ 9-10 तलाको एउटा भ्यू टावर राख्ने यो नगरको योजना त्यो बन्दैछ। त्यसकारण चौतारा, त्यहाँबाट चौतारा गइसकेपछि यो चौतारामा चिडियाघर राख्ने, अब झिझिलोको पाराहरू बनाउने। त्यसको साथै दारीकोटामा गइसकेपछि एउटा त्यहाँ भूकम्प पार्क छ, भूकम्प पार्कलाई त्यहाँ ठुलो डाँडामा गइसकेपछि त्यहाँ बुद्धको मूर्ति, शिवको मूर्तिहरू राख्ने, त्यहाँ पर्यटनलाई आकर्षित बनाउने। त्यसको गौती मन्दिर आयो, गौती मन्दिरमा त्यहाँ एउटा छुट्टै आकर्षित गरेको त्यहाँ एउटा भ्यू टावर राख्ने। स्याउलेमा गएर घरलङ बरङमा गएर गुफा छ, त्यो गुफामा एउटा गुफालाई स्तर उन्नति गरेर पर्यटकलाई आकर्षित बनाउने। अनि स्याउले ओख्रिनीमा गइसकेपछि त्यहाँ ओख्रिनीमा गइसकेपछि त्यहाँ चिया बगानहरू बनाउने, चिया बगान भइसकेपछि त्यस कारणले सबै ठाउँमा उ गरेर अब हामीले त्यो पर्यटकहरूलाई आकर्षित बनाउन लागि त्यो योजनाहरू नगरले अपनाउँदैछ। तर यो नगर, यो रानी पोखरी मात्रै भ्यू टावर बनाएर रानी पोखरी मात्रै होइन, त्यो ताल संरक्षण गरेर पर्यटक आउँदैन। कमलको फुल त त्यत्तिकै राम्रो छ, तर त्यो कमलको फुललाई शोभा बढाउन लागि त त्यो वरिपरि भएको हरियो पातले कति शोभा बढाउँछ। हो, त्यस्तै यो अब रानी पोखरीलाई शोभा बढाउन लागि पनि अन्य ठाउँमा पनि हामीले पर्यटक क्षेत्रहरू बनाउनु पर्छ भन्ने मलाई लागेको छ। यो हामीले यो अब कृषि क्षेत्रमा आधुनिक कृषिहरू बनाउनु पर्छ। आधुनिक कृषिहरू बनाउने पटनामा आज हामीले हो हिजो हामीले गोरु पाल्थ्यौँ, आज गोरु पाल्ने छोड्यो। 2 महिना काम गर्नुपर्छ, काम गर्छ त्यो गोरुले 10 महिनासम्म निःशुल्क पाल्नुपर्छ उसलाई। त्यस कारण गोरु पाल्ने काम सक्दैन। अब आधुनिक खेती गर्न लागि अब ट्र्याक्टरहरू वितरण गरिरहेको छ। त्यस कारणले अहिले चौतारा साँगाचाकगढी नगरपालिकाबाट पनि एउटा 90वटा अब ट्र्याक्टरहरू वितरण भएको छ। र त्यसको साथसाथै आज फेरि आज यहाँ 5वटा ट्र्याक्टर वितरण गर्दैछ। अब आधुनिक खेतीतिर जानुपर्छ जस्तो लाग्छ। र त्यस कारण यो त्यो मात्र 14 नगरपालिकाको 14वटा वडा भन्दा पनि यो नगरपालिकामा यो 9 नम्बर वडा कदमबास चाहिँ एउटा महत्त्वपूर्ण वडा हो। त्यो महत्त्वपूर्ण वडा भएको कारणले त्यहाँ भ्यू टावर बस्छ, रानी पोखरी भ्यू टावर बस्छ, तर राफ्टिङ बस्छ। त्यस कारणले यो वडा धेरैवटा पर्यटक क्षेत्रको महत्त्वपूर्ण ठाउँ बन्छ भन्ने मलाई लाग्छ। त्यस कारण म के पनि भन्छु भने अर्को यो कदमबासमा आउने अरू वडाबाट, अरू गाविसबाट, अरू गाउँबाट यो कदमबासमा आउने बिहे गरेर आउने दिदीबहिनी त साह्रै भाग्यमानी जस्तो पो लाग्छ मलाई त। त्यस कारण यो कदमबास साह्रै राम्रो ठाउँ हो जस्तो मलाई लाग्छ। त्यस कारणले तब हामी सबैजना अगाडि बढौँ, सबैजना हिँडौँ। यो नयाँ नयाँ प्रविधि आर्थिक उन्नतिहरू गर्दै जाउँ र एउटा आर्थिक उन्नति नभएसम्म पनि देश विकास पनि हुँदैन, वडा विकास पनि हुँदैन, नगर विकास पनि हुँदैन। आर्थिक विकास एउटा उन्नति गर्नको लागि तपाईँ हामी एकभन्दा अगाडि बढौँ र तपाईँहरूको समस्या जति बेला पनि म सम्बोधन गर्नेछु भन्ने प्रतिबद्धता।
वडा अध्यक्ष विष्णु लामाले आर्थिक वर्ष २०७४-७५ को वार्षिक प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो।
जनता स्थानीय सरकारसँग जोडिने कार्यालय भनेको वडा कार्यालय हो। त्यो वडा कार्यालय व्यवस्थित गर्नु जरुरी थियो र हामीले पहिलो चरणमा आएर कार्यालयलाई हामीले सकेको क्षमता र हामीले भ्याएका बुद्धिले त्यो कार्यालयलाई व्यवस्थापन गर्न हामीले सकेका छौँ र त्यस कार्यालयबाट हामीले जनतालाई सेवा प्रवाह गरिरहेका छौँ। भलै त्यो सेवा पर्याप्त भएको छैन, त्यो सेवा पनि पुगेको छैन, त्यो हामीलाई पनि एकदम ठुलो महसुस भएको छ। जनताले साँच्चीकै चाहेको र अपेक्षा गरेका चिजहरू अहिले नै पुरा गर्न सक्ने हामीले पनि बाचामा भनेका थियौँ। हामी एउटा जादुको छडी होइन, फु मन्त्र भन्ने बित्तिकै यो कदमबास चाहिँ साँच्चीकै स्वर्ग बनिहाल्छ त, त्यो पनि सम्भव छैन। त्यसैले आदरणीय बा आमा दाजुभाइहरू, तपाईँहरूको साथ सहयोग निरन्तरता रहिरह्यो भने, साँच्चीकै तपाईँहरूको पनि योगदान रहिरह्यो भने साँच्चीकै हामीले कदमबासलाई नयाँ रूपमा परिणत गर्न सक्छौँ र त्यसको खाका कोरेको छौँ हामीले। म सडकतर्फ चाहिँ हामीले 76 लाख रुपियाँ खर्च गरेका छौँ। त्यसमा नगरपालिकाले हामीलाई 20 लाख रुपियाँ दिनुभएको छ। उहाँहरूले हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँकै पहलमा चाहिँ 20 लाख रुपियाँ चाहिँ हाम्रो वडालाई प्राप्त भएको छ। त्यसै गरी हामीले कृषितर्फ 22 लाख रुपियाँ खर्च गरेका छौँ र अहिले हामीले चाहिँ नगरभरिमा 2-3 वटा तरकारी पकडी एरिया घोषणा गरेका छौँ, जसमध्ये हामीले लप्सेलाई पनि तरकारी पकडी एरियाको रूपमा चाहिँ त्यसलाई विस्तार गर्ने र विकास गर्ने र प्रवर्धन गर्ने सोचका साथ नगरपालिकाले निर्णय गरेको छ। त्यसको लागि म मेयर साहबलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी तपाईँको हामीले विभिन्न सङ्घ संस्थालाई जुन जनहित ग्रामीण सेवा समाजका आज प्रतिनिधि मैले यहाँ अगाडि देखेको छैन, जुन संस्थाले साँच्चीकै कदमबास हिजोको पूर्व गाविस अहिलेको चौतारा साँगाचाकगढी वडा नम्बर 9लाई धेरै माया गर्नुभएको छ। उहाँहरूले भूकम्प पछाडि थुप्रै कामहरू गरिरहनु भएको छ। त्यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र उहाँले सिँचाइमा पनि र खानेपानीमा ठुलो सहयोग गर्नुभएको छ। मलाई लाग्छ उहाँहरूको सहयोग हामीले कहिले पनि भुल्ने छैनौँ र बिर्सिने छैनौँ। त्यसै गरी हामीले खानेपानी मार्फत खानेपानी सिँचाइमा 50,70,000 रुपियाँ हामीले आर्थिक वर्ष 74-75 खर्च गरेका छौँ। त्यसै गरी हामीले विद्युतीकरण जुन हाम्रो प्रमुख मेयर साहबको पहिलो नगरपालिकाको प्रवेशको दिनै उहाँले निर्णय गर्नुभएको थियो, यस नगरलाई चाहिँ काठको पोल मुक्त गर्ने भनेर उहाँले निर्णय गर्नुभएको थियो। त्यो अभियान अनुसार हामीलाई नगरपालिकाबाट 46वटा पोल र विद्युत प्राधिकरणबाट 40वटा र त्यसै गरी हाम्रो वडाले पनि केही बजेट छुट्याएका थियौँ। जम्मा हामीले टोटल चाहिँ 78वटा पोल खर्च गरेर हामीले काठका पोलहरूलाई विस्तारित गर्ने क्रम जारी रहेको छ र साथसाथमै हामीले फेरि केबुल तार विस्तार गर्नुपर्छ भनेर हामीले माग राख्यौँ र त्यो माग अनुसार अहिले हाम्रो चौतारा साँगाचाकगढी 9 नम्बरको मूलखर्क माथिल्लो बेल्ट, 6 नम्बरको माथिल्लो दलित बस्ती, त्यसपछि तपाईँको भैँसे बजार र वडा नम्बर 7लाई चाहिँ हामीले केबुल तार विस्तार गर्ने क्रम जारी रहेको छ। र त्यसै गरी हामीले सूचना प्रविधिलाई जनताको पहुँचसम्म पुर्याउने हाम्रो एउटा घोषणा पनि थियो पहिला र त्यो घोषणा अनुरूप हामीले साँच्ची नै अहिले पब्लिकलाई त हामीले वाइफाई सर्भिस दिन सकेका छैनौँ। त्यो पनि हामीले चरणबद्ध रूपमा कम्पनीहरूसँग छलफल व्यस्त छ, कति बजेट वडाले छुटाउनु पर्यो ल भन्नुहोस्, हामी छुटाउन तयार छौँ र तपाईँहरूले हामीलाई वाइफाईको चाहिँ सेवा सुविधा दिनु पर्यो भनेर हामीले चाहिँ उहाँहरूसँग वर्ल्ड लिङ्क लगायत हामीले थुप्रै सङ्घ संस्थासँग छलफल जारी रहेको छ। र अहिले हामीलाई चाहिँ तपाईँको चाहिँ वडा कार्यालयदेखि लिएर विद्यालयहरू र स्वास्थ्य जुन सरकारी कार्यालयहरू छ यहाँ चाहिँ वाइफाई सेवा चाहिँ उपलब्ध छ। यो हाम्रो चरणमा भएको छ। र अनि त्यसपछि हामीले लक्षित वर्गलाई पनि हामीले जुन दलित, महिला, जुन चाहिँ उपेक्षित वर्गहरू छन्, जुन चाहिँ तपाईँ अल्पसङ्ख्यक जातिहरू छन्, जहाँ चाहिँ अपाङ्गहरू छन्, जहाँ तपाईँ उहाँहरूलाई पनि चाहिँ अलिकति उहाँहरूको चाहिँ स्तर उठ्नको लागि सशक्तिकरण कार्यक्रमहरू, उहाँहरूको लागि चाहिँ तपाईँको सेमिनार गोष्ठीहरू चलाएर उहाँहरूको हक अधिकारको कुराहरू चाहिँ के हो त, महिलाको अधिकार के हो, दलितको अधिकार के हो
र साँच्चीकै बालबालिका अधिकार के हो त्यो विषयमा चाहिँ हामीले सेमिनार गोष्ठी चलाउन निमित्त हामीले केही बजेट रकमान्तर के अरे बजेट छुट्याएको छौँ। र त्यसै गरी हामीले जुन राज्यले क र ख वर्गलाई मात्रै अपाङ्ग भत्ता वितरण गर्ने जो सिस्टम छ, अब ग र घ वर्ग मैले प्रत्यक्ष अनुभूत गरेको कुरा के हो भने जसको हात छैन, जसको हात एउटा काटेको छ, उहाँले पनि ग वर्गमा राखेको छ, तर उहाँ राज्यको भत्ताबाट वञ्चित हुनुहुन्छ। उहाँले साँच्ची भन्दा एक हातले के काम गर्न सक्नुहुन्छ? उहाँले सक्नुहुन्न। त्यसैले हामीले वडाले चाहिँ प्रोत्साहन भत्ता जुन ग र घलाई भनेर हामीले बजेट छुट्याएका छौँ र अब हामी यो तत्कालै वितरण गर्ने सोचमा छौँ। र त्यसै गरी हामीले साँच्चीकै हामी जनप्रतिनिधिहरू एउटा कम्युनिस्ट पार्टीबाट हामी जो उम्मेदवार बनेका थियौँ, जो उम्मेदवारलाई तपाईँले अहिले साझा व्यक्तिको रूपमा हामीलाई जो अध्यक्ष सदस्यको रूपमा तपाईँहरूले चाहिँ विजय गराउनुभयो, साँच्चीकै कम्युनिस्टहरू धर्म विरोधी हुन्छन् भनेर धेरैले भन्ने गरेका थियौँ। तर हामीले पुनर्निर्माणको क्रममा दुईटा मन्दिर, देवी देवताको मन्दिर पनि पुनर्निर्माणको अभियान हामीले चलाएका छौँ, जसमध्ये हामीले महाकाली मन्दिर, उहाँ मेयर साहब हुनुहुन्छ, उहाँले नै उहाँकै पहलमा नगरपालिकाबाट 3 लाख रुपियाँ चाहिँ नगरबाट र 1 लाख रुपियाँ हामीले भैँसेको मन्दिरलाई चाहिँ पुनर्निर्माण गर्ने क्रम जारी छ।
कार्यक्रममा उपस्थित अन्य वक्ताहरूले आफ्नो मन्तव्य राख्नुभएको थियो।
हामीले आयोजना गरेका कार्यक्रम उपस्थिति हुनुभएका त्यसैको लागि के अरे हार्दिक नमस्ते तथा स्वागतम गर्दै बिदा हुन्छु। नमस्ते।
दोस्रो लप्से सडकको स्तरोन्नति गरियो र अन्य सडकहरू मर्मत एवं सम्भार गरियो। कृषिलाई परम्परा शैलीलाई निरुत्साहित गरी नगरपालिका र वडा कार्यालयबाट 17 थान मिनी टिलर किसानहरूलाई उपलब्ध गराएको छ।
होइन, सबै लप्से भैँसे कोदारीलाई माग चाहियो, जितपुरलाई पनि हुनु पर्यो होइन। अब मूल खर्कामा भएर त सबैलाई टाढो भयो।
गाविस रहँदा यसरी कार्यक्रमहरू यति ठुलो र यसरी प्रस्तुत पनि भएको थिएन। अहिले नगरपालिका भयो र नयाँ जनप्रतिनिधिहरू चयन हुनुभएको छ। उहाँहरूले नयाँ ढङ्गबाट विभिन्न कार्यक्रमहरू निष्पक्ष ढङ्गबाट उहाँहरूले गर्दै जानुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ वडा अध्यक्षज्यू र हाम्रा प्रमुख अतिथि लगायत यहाँ आमा बुबा दाजुभाइ दिदीबहिनीहरूको माझ बालबालिकाको क्षेत्रमा छुट्याउनु पर्ने बजेट, महिलाको क्षेत्रमा छुट्याउनु पर्ने बजेट त्यो शीर्षक वाइज रूपमा उहाँहरूको होस् र अझै त्यसलाई थपेर केही सुधार गर्न सकियोस् भन्ने म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
नेपाल सरकारले 1 देखि 10 कक्षासम्मको निःशुल्क पाठ्यपुस्तक नेपाली माध्यमको शुल्क दिएको छ र अनि अङ्ग्रेजी माध्यमको किताब एउटा उदाहरणको लागि नर्सरीको बच्चाको किताबलाई 1000देखि 700देखि 1000को बिचमा पर्छ भने एवं ढङ्गको कक्षाको अपग्रेड भइरहेको छ र अनि अभिभावकको गुनासो हुन्छ। त्यसका लागि पनि तपाईँको हामी नगर शिक्षा समिति, वडा शिक्षा समिति लगायतका चाहिँ यहाँका चौतारा साझा गरेको सम्पूर्ण शिक्षाप्रेमी समुदायको बिचमा पनि फेरि एकचोटि हामीले बहस गर्नुपर्छ कि जस्तो मलाई पनि महसुस लागिरहेको छ।
जति चिजहरू छ मैले पढेँ, मैले हेरेँ, मलाई धेरै राम्रो लाग्यो। तर म तपाईँहरूलाई के सुझाव दिन्छु भने तपाईँ कामरेडहरू, हामी कम्युनिस्ट हो, कम्युनिस्टले कहिले पनि आफ्नो भलो सोध्नु हुँदैन, जनताकै भलो सोध्नुपर्छ साथी हो। म यही सुझाव दिन्छु तपाईँहरूलाई, अध्यक्षज्यूहरूलाई, तपाईँ सदस्य साथीहरूलाई, होइन।
मेरो सल्लाह सुझाव चाहिँ के छ भने तपाईँहरूले हामीलाई वचन मात्र दिने होइन, बजेट दिनु पर्यो भन्ने मेरो सबैभन्दा ठुलो कुरो चाहिँ त्यो हो। र अर्को कुरो, अहिले नगर शिक्षा समितिले एउटा नयाँ नीति लिएको छ। त्यो नयाँ नीतिमा मेरो लाग्छ कि म आफ्नो गोलदेवी माविको नेतृत्व लिएको भएर मलाई अलि अप्ठ्यारो भएर होला, अन्य स्कुलको त कुरो नगरौँ, किनकि नगर शिक्षा समितिको जुन नीति तथा कार्यक्रमले हामी प्रस्तावित माध्यमिक विद्यालयहरूलाई अति समस्या परेको छ। त्यसले गर्दाखेरि यहाँ तपाईँहरूको ध्यान केन्द्रित हुनुपर्छ।
एउटा उखान थियो अरे कि के अरे बाटो बनायो खोलाले बगायो, त्यस्तो खालको विकास गर्नुभन्दा नि हाम्रोमा 1000ले 2000, 2000ले 4000 त्यस्तो बढ्ने विकास गर्नु पर्यो। बाटोले मात्रै विकास हुँदैन। शिक्षा भनेर स्वास्थ्य चौकीमा गयो, खुट्टा मर्क्यो, अब बर्खा लाग्ला हात काट्छ, हलाले थिच्छ, खुट्टा मर्किन्छ, त्यहाँ म मलम माग्न जाँदा मलमै दिँदैन, छैन मलम जा भन्दैछ, टाका लाउनु टाका छैन जा, त्यस्तो भनेर भन्नु। वडा अध्यक्षले नि हेरिदिनु पर्यो, सम्पूर्ण कार्यक्रमहरूमा हेरिदिनु पर्यो। सर्वप्रथम यसमा के छ भने कदमबासमा एउटा कुन चाहिँ हो नाम चाहिँ थाहा भएन, रामगिरी रे, अनि त्यहाँ गोलभेडा उमारेको थियो अरे एक ट्रक जति, गाडी चाहिँ सिरन्चौरसम्म मात्रै आउने भयो, यहाँको बाटो बिग्रियो भनेर ड्राइभरहरूले तलतिर नल्याउने भयो अरे। अनि त्यो आमाले चाहिँ एक डोको मल चाहिँ भैँसीबाट माथि उकालो लाएर ल्याएको अरे, अनि हाल्दा पानी चाहिँ राति 4 बजी उठेर लामपाती गरेर एक गाडी पानी ल्याएर हालेको अरे। त अब त्यसको मिहिनेत खेर गर्न गाडी आन त्यो गोलभेडा कुहिएर गयो, त्यो आमा धिक्कार चढेर हातमा उ गर्छ। त्यस कारणले हाम्रो कदमबासको वडा अध्यक्षले सबै ठाउँमा विकास तथा तर्जुमाको हिसाबले 1000ले 2000, 2000ले 4000 हुने विकास गरिदिनु पर्यो।
र यहाँहरूले जुन हामी जनप्रतिनिधिहरू जुन तपाईँहरूले निर्वाचन मार्फत जुन स्थानीय तहको निर्वाचन मार्फत जुन जनप्रतिनिधिहरूलाई तपाईँहरूले चुनेर पठाउनु भयो, हामीले जुन यो चुनेर पठाउने क्रममै यो देश नेपाल साँच्चीकै एउटा सङ्घीयताको सुरुवातको पिरियड हो र त्यस पिरियडको क्रममा हामी जनप्रतिनिधिहरू पनि आउने क्रममा तपाईँहरूलाई नै थाहा छ, तपाईँहरूलाई नै अवगत छ, यो चारैतिर भत्किएको घरलाई साँच्चीकै स्याहार्नका लागि निकै कठिन पनि हुँदो रहेछ र यो कठिन घडीमा पनि तपाईँहरूले साथ र सहयोग दिनुभयो, तपाईँहरूको ठुलो अपार माया दिनुभयो। त्यसको लागि म सम्पूर्ण वडावासी, 9 नम्बर वडावासीका दाजुभाइ आमा दिदीबहिनीहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ आजको दिनसम्म आउँदा पनि जुन तपाईँहरूले जुन हामीले गरेका क्रियाकलापहरू, हामीले गरेका चाहिँ कामहरूको बारेमा जुन टिका टिप्पणी गर्नुभयो त्यो पनि सराहनीय छ। धेरै सुझावहरू दिनुभयो, त्यो सुझावहरूलाई हामी ग्रहण गर्नेछौँ।
यो वडामा ज्येष्ठ नागरिक कार्ड बन्नको लागि नागरिकताका फोटोकपी र फोटोहरू दिनुभएको छ। उहाँहरूको कार्ड वडामा उपलब्ध भइसक्यो।
कार्यक्रममा नगर प्रमुख अमान सिंह तामाङले स्थानीय ज्येष्ठ नागरिकहरूलाई ज्येष्ठ नागरिक परिचय पत्र पनि प्रदान गर्नुभएको थियो। उक्त कार्यक्रमका अवसरमा नगर प्रमुख अमान सिंह तामाङले वडाका नागरिकलाई समूहगत रूपमा हाते ट्र्याक्टर पनि वितरण गर्नुभएको थियो। चौतारा साँगाचाकगढी नगरपालिकाको अनुदानमा वडामा कृषि उत्पादनलाई प्रोत्साहन दिने उद्देश्यले ट्र्याक्टर वितरण गरिएको हो।
श्री मूलखर्क महिला विकास बचत तथा ऋण सहकारी संस्थाको चाहिँ अध्यक्ष।
यो ट्र्याक्टर तपाईँले पाउनुभयो, अनुदानमा पाउनुभयो कि तपाईँले आफूले किन्नुभयो कि के को लागि गर्नुभयो?
अनुदान पायो।
अनुदानमा। तपाईँको समूहमा कति सदस्य छन्?
हाम्रो समूहमा
यो ट्र्याक्टर लगेर तपाईँले के गर्नुहुन्छ त?
अब यो समूहमा लगेर अब समूहमा चाहिँ अब हामी महिलाहरू मिलेर चाहिँ
सबैजना मिलेर चलाउने, सबैजना मिलेर आफै चलाउनुहुन्छ कि ड्राइभर
ड्राइभर राख्नुपर्छ, हामीलाई आउँदैन।
अनि यो नगरपालिकाले दिएको कि तपाईँहरूले आफूले पैसा हाल्नु? नगरपालिकाले दिएको, चौतारा साँगाचाकगढी नगरपालिकाले होइन?
वडाबाट हुने कुनै पनि काम छिटो, छरितो र सहज भएको बताउँछन् स्थानीयवासी।
यो एकदम राम्रो लागेको छ हजुर। यो चाहिँ अब गोरु नुहाउनेलाई खेती किसानमा यसो चाहिँ जोत्नु पाइयो, एकदम राम्रो लागिरहेछ।
यो वडामा आएको रकमको विषयमा चाहिँ लक्षित वर्गको रकम पनि राम्रै सही ठाउँमा लगानी गर्नुभएको छ। जुन योभन्दा पहिला गाविस हुँदा कका के के यस्तो चाहिँ वार्षिक यसरी चाहिँ यो ऊ पनि गर्नुभएको थिएन, यो जुन यो समीक्षा कार्यक्रम पनि गर्नुभएको थिएन। अहिले चाहिँ उहाँ अध्यक्ष भएर अहिलेका प्रतिनिधिहरूले चाहिँ यो वार्षिक जुन 74-75 को चाहिँ समीक्षा पनि आज गर्नुभएको छ, राम्रैसँग काम पनि राम्रैसँग गर्नुभएको छ।
यसरी समग्रमा हेर्दा चौतारा साँगाचाकगढी नगरपालिकाको वडा नम्बर 9 मा 2074-75 मा उपलब्धिमूलक कार्य गर्दै विकास गतिमा अगाडि लम्कँदै गरेको देखिन्छ।